नालायक केपी ओली र पुष्पकमल दाहालका कारणले यस्तो भएको। यति ग्रुपको सीईओ भएर नेपालको प्रधानमन्त्री भइरहन पाइँदैन केपी ओलीजी। माननीय संचार मन्त्रीज्यू, 12 अरब रुपियाँ कता गयो?
राजालाई कुकुर भन्दा हामीलाई 25 दिनमा हिरासत मुक्त गरियो, तर अहिलेको सरकार 5 वर्ष जेल हाल्छु भन्दैछ।
कार्यक्रमको प्रमुख वक्ता, प्रमुख अतिथि आदरणीय पूर्व मन्त्री नेपाली कांग्रेसका केन्द्रीय सदस्य नवीन राज जोशी दाई आइपुग्नु भएको छ। त्यसकारण जोरदार तालीका साथ आदरणीय नवीन दाईलाई स्वागत गरिदिनुको निमित्त म सम्पूर्ण आदरणीय साथीहरू मलाई भन्दै हुनुहुन्छ।
आज मात्रै सेक्युरिटी प्रेसमा 11 अरब पर्ने सेक्युरिटी प्रेस मेसिनलाई उहाँहरूले 23 अर्ब खर्च गरेर किनेर ल्याउनु भएछ। माननीय संचार मन्त्रीज्यू, 12 अरब रुपियाँ कता गयो? तपाईँले ल्याएको कानुनमा अब तपाईँले खाएको पैसा, तपाईँले खाएको कमिसनका बारेमा हामीले बोल्न नपाउने रे। सरकारले जे पनि गर्न पाउने, तर जनताले सरकारको विरोध गर्न नपाउने, यस्तो पनि लोकतन्त्र हुन्छ? मन्त्री परिषदले गरेको निर्णय अख्तियारको छानबिनको विषय हुन नपाउने निर्णय मन्त्री परिषदले गरिसक्यो। अब कुनै पनि मन्त्रालयमा कमिसन आउने विषयमा निर्णय हुँदैन, किनकि मन्त्रीले गर्यो भने अख्तियारले छानबिन गर्छ, त्यो मन्त्रीले क्याबिनेटमा लान्छ, क्याबिनेटले गरेपछि अख्तियार त्यहाँभित्र छिर्नै पाउँदैन, जति पैसा खाए पनि भयो। यो खालको स्थितिले नेपालमा सुशासन कायम हुन सक्छ? नेपालको भ्रष्टाचारको अन्त्य हुन सक्छ? एनसेलको पैसा सरकारले असुल गर्न सकेन। एनसेलले 6 अरबमा उपलब्ध गराएको 4G सुविधा नेपाल टेलिकमले 18 अरब रुपियाँ खर्च गरेर उपलब्ध गराउँदैछ। एउटै कामका लागि यति धेरै पैसाको अन्तर किन हुन्छ? हामीले प्रश्न गर्न पाउने कि नपाउने? आज यति ग्रुपले नेपालको सबै सम्पत्ति हडपेको रहेछ। अझै यति धेरै कुराहरू आउँदैछ। हिजो मात्रै ताहाचलको जग्गाको कुरा आयो, आज फेरि नयाँ कुरा आएको छ। नेपालको प्रधानमन्त्री केपी ओलीजी नेपालको प्रधानमन्त्री मात्रै होइन, यति ग्रुपको सीईओ पनि हुनुहुँदो रहेछ। यति ग्रुपको सीईओ भएर नेपालको प्रधानमन्त्री भइरहन पाइँदैन केपी ओलीजी। तपाईँको पैसा यति समूहमा लगानी भएको रहेछ, तपाईँका मान्छेहरूको पैसा यति समूहमा लगानी भएको रहेछ। नेपालका सबै सार्वजनिक सम्पत्तिहरू तपाईँले यति समूहलाई दिन खोज्नु भएको रहेछ। अब यति समूहलाई नियन्त्रण गर्ने गरी कानुन बनाउने होइन, यति समूहलाई खुकुलो बनाउने गरी कानुन संशोधन गर्ने बाटोमा तपाईँ हिँडिरहनु भएको छ। तपाईँलाई गरिब जनताको मतलब छैन, तपाईँलाई नेपाल समृद्ध बनाउने कुरामा कुनै मतलब छैन। कसरी यति ग्रुपलाई समृद्ध बनाउन सकिन्छ, तपाईँ त्यही बाटोमा लागिरहनु भएको छ। अब यसरी एउटा प्राइभेट कम्पनीको सीईओ हुने प्रधानमन्त्रीलाई हामीले यस्तो किन गरिरहेका छौँ भनेर प्रश्न गर्न नपाउने रे। गर्यो भने 5 वर्ष र 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने रे। यस्तो पनि लोकतन्त्र हुन्छ? उहाँहरूले यो सूचना प्रविधि सम्बन्धी विधेयक जसरी व्याख्या गरे पनि गर्न मिल्ने गरी ल्याउनु भएको छ। कसैको अपमान गर्न पाइँदैन। अहिले मैले ओलीजीलाई जे भने त्यसले ओलीजीको अपमान भएको ठहर गर्नुहुन्छ अनि मलाई जेल हान्ने निश्चित छ। सरकारले गलत गर्यो, सरकारले मानवाधिकार हनन गर्यो, सरकारले दमन गर्यो, सरकारले घुस खायो, सरकारका मान्छेहरूले दिन दहाडै राज्य लुटे भनेर हामीले भन्यो भने अब हामीलाई सरकारले दण्ड गर्ने गरी कानुन ल्याएको छ। संसारमा यस्तो कहीँ पनि हुँदैन, जसले मुद्दा दर्ता गर्छ अनि त्यसैले त्यो मुद्दा फैसला गर्छ। तपाईँले सर्वोच्च अदालतमा तपाईँले फेसबुकमा केही लेख्नुभयो, त्यसको विशेष सर्वोच्च अदालत आउँछ भन्ने तपाईलाई कति लागेको होला? विशेष अदालत जान्छ भन्ने कतिलाई लागेको होला? होइन, सूचना प्रविधि अदालत जान्छ। सूचना प्रविधि अदालतमा 3 जना न्यायाधीश हुन्छन्। त्यो 3 जना न्यायाधीश सरकारले नियुक्त गरेको हुन्छ। सरकारले नियुक्त गरेको न्यायाधीशले सरकारले जे चाह्यो त्यही गर्छ, सरकारले नचाहेको केही पनि गर्दैन। त्यसैले सरकारले बनाएको न्यायालय सूचना प्रविधि अदालतले सरकारकै सूचना विभागले दर्ता गरेको मुद्दा सूचना विभागको विरुद्ध फैसला गर्दैन। सरकारका विरोधी को को हुन् खोजी खोजी सरकारले मुद्दा दर्ता गर्छ। हामीलाई थाहा छ त्यसको 1-2 नम्बरमा हामी पर्छौँ, तर नेपालको लोकतन्त्रका निम्ति ज्यान दिन तयार भएका हामीहरू तिम्रो नाथे सूचना प्रविधि अदालतले हामीलाई नियन्त्रण गर्न सक्दैन। त्यसकारण हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो स्वतन्त्रता खोज्ने अधिकार यो सरकारलाई छैन। नेपाल मानवाधिकार बहाल भएको देश हुँदैन। यसले जनताको नैसर्गिक अधिकारलाई सुरक्षित गर्न सक्दैन। मलाई लाग्छ जनवादी देश उत्तर कोरियामा पनि यसरी जनताको निजी जीवनमाथि राज्यले निगरानी गरेको छैन होला। त्योभन्दा दह्रो जनवाद उहाँहरूले यहाँ ल्याउन खोज्दै हुनुहुन्छ। हिजो लोकतन्त्रको कुरा गर्नुभयो, हिजो समावेशिताको कुरा गर्नुभयो, सङ्घीयताको कुरा गर्नुभयो, जनअधिकारको कुरा गर्नुभयो। उहाँहरूको लोकतन्त्र कस्तो रहेछ आज हामीले नयाँ नयाँ कुराहरू दिन प्रतिदिन देखिरहेका छौँ। त्यसकारण म तमाम युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा नेपाल विद्यार्थी सङ्घले राजनीतिक दलहरूभन्दा एक कदम अगाडि बढेर प्रगतिशील मुद्दाहरू उठाउँदै आएको छ। नेपालमा निरङ्कुश शासकहरूलाई घुँडा टेकाउने काम नेपाल विद्यार्थी सङ्घले गरेको छ। आज फेरि यही झन्डा बोकेर हामी उदय हुँदै गरेका नयाँ शासकको विरुद्धमा सडकमा जानुपर्ने स्थिति छ। म नेकपाका साथीलाई आग्रह गर्न चाहन्छु, नेकपामा लाग्नुभएका कतिपय साथीहरू हिजो हामी सँगै भद्रगोलमा बसेका थियौँ, काठमाडौँका सँगै कस्टडीहरूमा हामी बसेका थियौँ। हामीले जनमत सङ्ग्रह, कुकुर अभिनन्दन तपाईँहरू सँगसँगै गरेका हौँ। तर तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, त्यो दुःख, त्यो योगदान अथवा त्यो समर्पण आज तपाईँले यही दिन देख्नका निम्ति गर्नुभएको थियो त? केही नेताहरूलाई महँगो सुट सुलाउने सुविधा दिनका निम्ति, राम्रो घरमा बस्न दिनका निम्ति, नयाँ नयाँ ठेकदारहरूको सङ्गत गरेर ब्रह्मलुट गर्नका निम्ति तपाईँले हिजो त्यो दुःख गर्नुभएको थियो त? त्यसैले यो खालको संस्कारले, यस्तो खालको प्रवृत्तिले अनि यस्ता कार्यहरूको निरन्तरताले नेपालको संविधान अलोकप्रिय बन्दैछ। नेपालको संविधानका कारणले यस्तो भएको भनेर अब यहाँ नयाँ ढङ्गबाट बहस सुरु गर्न खोजिँदैछ। त्यस्तो होइन। नेपालको संविधानका कारणले यस्तो भएको होइन, संविधान नमान्ने केपी ओलीका कारणले यस्तो भएको हो। नालायक केपी ओली र पुष्पकमल दाहालका कारणले यस्तो भएको। त्यसैले नेतृत्व गलत भएको कारणले व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्न पाइँदैन। आज पनि नेपालमा लोकतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आवश्यक छ, सङ्घीयतालाई संस्थागत गर्न आवश्यक छ, समावेशीलाई संस्थागत गर्न आवश्यक छ। अझै प्रगतिशील ढङ्गबाट हामीले विषयहरूलाई समावेश गर्न आवश्यक छ। तर यसको नेतृत्व सरकारले गर्नुपर्ने ठाउँमा सरकारले यी सबै विषयहरूलाई भत्काउँदैछ। हिजो सङ्घर्षबाट बनेको लोकतान्त्रिक जगलाई त्यो घरमा बसेको, त्यो घर मालिक बनेको घरबेटीले नै भत्काउन लागिरहेको छ। त्यसकारण यति बेला तपाईँ हामी सचेत हुन जरुरी छ। म आग्रह गर्न चाहन्छु, आजैदेखि सरकारको यो सूचना प्रविधि विधेयकको अवज्ञा गरौँ, प्रेस काउन्सिल विधेयकको अवज्ञा गरौँ, मानवाधिकार विधेयकको अवज्ञा गरौँ। जति पनि लोकतन्त्रमाथि प्रहार गर्ने विधेयकहरू छन्, यो सबै विधेयकलाई गुठी विधेयक फिर्ता गरे जस्तै फिर्ता गर्न बाध्य हुने स्थिति हामीले बनाऊ। त्यो स्थिति तपाईँ हाम्रो संयुक्त प्रयासले मात्रै हुन सक्छ। काठमाडौँको संसदभित्र उहाँहरू धेरै हुनुहोला, हाम्रा केही गगन थापाहरू मात्रै होलान्, तर भित्र बोल्ने गगनहरूलाई हामीले बाहिर बोलेर साथ दिन जरुरी छ। आज हामीले तपाईँहरूलाई यही आग्रह गर्नका निम्ति यहाँ भेट्ने कोसिस गरेका हौँ। यहाँ यो प्रतिकूल मौसमको बावजुद पनि आइदिनु भयो।
त्यसका निम्ति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम आयोजना गर्ने सुशील भट्ट लगायत सम्पूर्ण नेपाल विद्यार्थी संघका साथीहरूलाई अब निरन्तर दबावमूलक कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सूचना प्रविधि विधेयक मात्रै होइन, तपाईको यो गुप्तचर एजेन्सी निर्माण गर्ने विधेयक मात्रै होइन, प्रेस काउन्सिल विधेयकले पनि नेपालको प्रेस स्वतन्त्रतालाई हनन गरेको छ। मानवाधिकार विधेयकले मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा राख्ने कोसिस गरेको छ।
सूचना प्रविधि विधेयकको कुरा अथवा सरकारले लिएर आउन खोजेको अस्ति नै ट्राई गरिरहेको मिडियाका साथीहरू हुनुहुन्छ, मिडिया काउन्सिल विधेयकको कुरा, यी तीन चारवटा विधेयक नयाँ कानुनहरू जो छ, यो कानुनले त्यति धेरै सङ्कुचनै गरेको हो, यो कानुनका विरुद्ध लड्नै पर्ने भएको हो, केही अस्तिको गुठी संस्थान गुठी विधेयक जस्तै हो भनिरहनु भएको छ। हामी निर्धक्कसँग भनिरहेका छौँ, यो अस्तिको गुठी विधेयकले जसरी काठमाडौँ लगायत देशैभरिका आम जनताको धार्मिक
मान्छेले गरेको आविष्कारमा सबैभन्दा महत्त्वपूर्ण अमूल्य मूल्यवान चिज के हो? म दर्शनशास्त्रका किताबहरूभित्र छिर्दै गर्दा, तर्कशास्त्रका किताबहरूभित्र छिर्दै गर्दा, कहीँ विज्ञानहरूका किताबतिर छिर्दै गर्दा लाग्न सक्छ, भन्न सक्छन् परमाणु बम हो अथवा ड्रोनबाट डोनाल्ड ट्रम्पले सुलेमानी मारे जस्तै हान्न सक्ने क्षमता हो, अथवा इरानले इराकको अमेरिकी सेनाको ट्याङ्करमा हाने जस्तै क्षमता हो। होइन, मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने मान्छेले सभ्यतामा आर्जन गरेको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको मान्छेको स्वतन्त्रता हो, मान्छे भएर बाँच्न पाउने स्वतन्त्रता हो। यो स्वतन्त्रता, विचारको स्वतन्त्रतामाथि आज प्रहार हुन गइरहेको छ। यो प्रहारका विरुद्ध उठ्न जुट्नका निमित्त हामी आह्वान गरिरहेका छौँ। आफ्नो मन्तव्यका निमित्त नेपाली काङ्ग्रेस
विधि विधेयकको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु जहाँ सैद्धान्तिक रूपमा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रताको विपरीत छ, ती कुराहरूमा म फोकस गरेर कुरा गर्न गइरहेको छु। अवधारणागत रूपमा अभिव्यक्ति स्वतन्त्रता हाम्रो प्रमुख मानवाधिकारको स्रोत हो। अभिव्यक्ति स्वतन्त्रता र सङ्गठन हुने स्वतन्त्रता यदि कहीँ कतैबाट चाहिँ अतिक्रमित हुन्छ भने हामीले कुनै पनि अधिकार प्रयोग गर्न सक्ने वातावरण बन्दैन। त्यो लोकतन्त्र नभइकन त्यो अधिनायकवादी तन्त्रको आधारभूत अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रतालाई हनन हुने गरी यो विधेयकमा कहाँ कहाँ कसरी राखिएको छ भन्ने कुरामा कुरा गर्न गइरहेको छु। यो विधेयकले मूलत लोकतान्त्रिक प्रक्रिया भन्दा पनि स्वेच्छाचारी र प्रशासनिक प्रक्रियालाई महत्त्वपूर्ण आधार मानेको छ। यसले प्रशासकलाई धेरै अधिकार दिएर लोकतन्त्रलाई हनन हुने गरी अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने व्यवस्था गरेको छ। जस्तै यसमा विभागको निर्देशन दिने अधिकार उल्लेख भएको छ। कानुन विपरीत यदि कुनै अपराध भएको जस्तो लाग्छ, मैले रिपिट गरेँ, यदि कुनै अपराध भएको जस्तो लाग्छ यदि विभागलाई भने त्यस्तो अवस्थामा सामाजिक सञ्जाल सञ्चालकलाई त्यो हटाउन निर्देश दिन सक्नेछ। यसको अर्थ के हो भने कुनै पनि प्रशासकलाई भोलि लागेमा तपाईँ हामीले कुनै कुरा लेखेका छौँ, त्यो कुरा पोस्ट नगर्दै पनि यदि त्यो पोस्ट गर्न सक्ने सम्भावना उनीहरूलाई लागेमा पनि उसले सामाजिक सञ्चालक नेपालमा नभइकन बाहिर रहेको पनि हुनसक्छ, उनीहरूलाई समेत निर्देश दिएर त्यसलाई हटाउन सक्ने व्यवस्था गरेको छ, जुन चाहिँ अवधारणागत रूपमा पनि गलत छ। किन गलत छ भने यदि कुनै पनि गतिविधि अपराध हो वा होइन भन्ने कुरा न्यायालयले भन्ने कुरा हो, न कि कुनै व्यक्ति अथवा प्रशासनिक निकायले। त्यस कारणले गर्दाखेरि एउटा फन्डामेन्टल रूपमा यो कानुनको अवधारणागत रूपमा चाहिँ गलत प्रयोग हुन सक्ने सम्भावना यहाँ छ। त्यसै गरी यसमा अर्को महत्त्वपूर्ण फन्डामेन्टल रूपमा समस्या कहाँ छ भने कुनै पनि सेवा प्रदायकले कसको के गतिविधि हेरेर बस्ने होइन। सेवा प्रदायकले गतिविधि नहेरिकन तेस्रो पक्षको चाहिँ एउटा न्युट्रल भूमिका खेल्नुपर्ने दायित्व हुन्छ, जबकि यस कानुनले सेवा प्रदायकलाई दायित्व थोपरेको छ। सेवा प्रदायकले कुनै पनि विषयवस्तु कानुनी हो वा गैर कानुनी हो भन्न सक्दैन, किनभने त्यो भन्ने अधिकार न्यायालयलाई मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै लिङ्क अथवा कुनै कन्टेन्ट विषयवस्तु कुनै सेवा प्रदायकको सञ्जालमा प्लेटफर्ममा आउँदैमा उनीहरूले चाहिँ कानुनी दायित्व बेहोर्नु पर्ने जुन व्यवस्था छ त्यो सैद्धान्तिक रूपमा पनि गलत छ। इन्टरमिडिएरीको हिसाबबाट मनिला प्रिन्सिपलको रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता विपरीत समेत छ। त्यस कारणले गर्दाखेरि यसको महत्त्वपूर्ण व्यवस्था यो संशोधन हुनुपर्ने अवस्था छ। त्यसै गरी यसमा उल्लेख भएको जुन सामाजिक सञ्जालमा पोस्ट गर्न नहुने भनेर जुन उल्लेख गरिएका छन्, ती उल्लेख गरिएका विषयवस्तुहरू संविधानको अभिव्यक्ति स्वतन्त्रतालाई सीमित गर्न सक्ने संविधानले दिएका अधिकारहरू छन् अथवा अवस्थाहरू छन्, त्योभन्दा विपरीत गएर, त्योभन्दा सैद्धान्तिक रूपमा धेरै टाढा गएर चाहिँ थप सीमाहरू क्रिएट गर्न खोजिएको छ, जुन लोकतन्त्रमा ती कुराहरू अस्वीकार्य विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि यो सिद्धान्तगत रूपमा पनि गलत छ। यदि कुनै पनि तथ्याङ्क अथवा डेटालाई इन्टर बोर्डर ट्रान्ज्याक्सनको हिसाबबाट नेपालमा मात्रै सङ्कुचन गर्न खोजिएको छ र त्यो नेपालमा मात्रै सङ्कुचन गर्दाखेरि इन्टरमिडिएटले अन्तर्राष्ट्रिय स्तरमा जस्तै हामी पेमेन्ट सोलुसन लगायतका, क्लाउड सर्भिस लगायतका कुराहरू चाहिँ जुन अन्तर्राष्ट्रिय क्रस बोर्डर एक्सचेन्ज नभइकन सम्भव हुँदैन, त्यस्तो अवस्थामा चाहिँ यसले सङ्कुचन गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि त्यो सङ्कुचन भयो भने नेपालको इकोनोमी नेपालभित्र मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि डिजिटल प्लेटफर्मको महत्त्व भनेको नै यो क्रस बोर्डर अपर्च्युनिटी हो। हामी नेपालीलाई त्यो क्रस बोर्डर अपर्च्युनिटीबाट बन्देज लगाउने अवस्था छ यस विधेयकले यही रूपमा पारित भयो भने। त्यसपछि यसको अर्को महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण विषयवस्तु के हो भने यसमा कसुर र दण्ड यसको आनुपातिक सम्बन्ध छैन। यसको लाग्छ कि कुनै पनि गतिविधिलाई कसुर मानिदिने र कुनै पनि कसुरलाई चाहिँ आफ्नो मनको हिसाबबाट चाहिँ सजाय दिने हिसाबबाट प्रस्तुत भएको छ, जुन फौजदारी न्यायको सिद्धान्तभन्दा विपरीत गएर उल्लेख गरिएका अवस्थाहरू छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि गतिविधिलाई कसुर तोक्नुभन्दा पहिला र कसुर तोकिसकेपछि त्यसमाथिको सजाय र दण्डको व्यवस्था यदि सामञ्जस्यतामा रहँदैन भने र यदि त्यस्ता विषयवस्तु प्रशासनिक निकायले तय गर्ने खालका विषयवस्तु रहन्छन् भने निश्चय नै त्यसले लोकतन्त्रका आधारहरूलाई चाहिँ ध्वस्त पार्न उन्मुख हुन सक्छ।
देशमा भए पनि विदेशमा भए पनि हटाउन लाग्छ भन्ने कुरा भन्नुभयो। जस्तो कि हाम्रो यहाँ एकजना साथीले प्ले कार्डमा लेख्नु भएको छ, यति यति पानी, यति भनेपछि अहिले बुझ्नुहुन्छ होइन त, यति यति पानी बालुवाटारकी रानी नेपाल ट्रस्ट खानी, त्यति लेख्यो भने 5 वर्ष जेल जाने लेखेर लिएर आउनु भएको छ। कुरा बुझ्नुभयो होइन त? यति यति पानी बालुवाटारकी रानी नेपाल ट्रस्ट खाने, त्यति लेख्यो भने 5 वर्ष जेल जाने। यस्तो विषय छ। यस्तो विषयमा के नेपाल विद्यार्थी सङ्घ निदाएर बस्न सक्छ? सक्दैन। आन्दोलनको आँधी बेरी ल्याउनको निमित्त हामी सडकमा उत्रिएका छौँ। विषय के हो?
राजाका बारेमा बोल्न पाउँदैनथ्यौँ। राजा ज्ञानेन्द्र तत्कालीन रूपमा महाराज धीराज होइबक्सन्थ्यो। महाराज धीराज सबैतिर डुली हिँडिबक्सेको थियो। त्यतिखेर हामीलाई लाग्यो यो महाराज धीराज डुलेर मात्रै हिँडेको छ, देशको शान्ति सुरक्षा छैन, अमन चयन छैन, केही छैन। राजा भन्दा यो देशमा कुकुर चाहिँ नेपाली जनताको लागि इमान्दार हुन्छ भन्ने हामीलाई लाग्यो र हामीले कुकुर अभिनन्दन गर्यौँ। त्यो गर्दाखेरि मैले कार्यक्रमको सञ्चालन गरेको हो। राजा ज्ञानेन्द्रको पालामा मलाई 25 दिनमा हिरासतबाट मुक्त गरियो। तर आज राजालाई कुकुर भन्दा हामीलाई 25 दिनमा हिरासत मुक्त गरियो। तर अहिलेको सरकार 5 वर्ष जेल हाल्छु भन्दैछ। यो सरकार कति निरङ्कुश छ, कति अधिनायकवादी छ, कति जनता भन्छ पर छ भन्ने कुरा विश्लेषण गर्न सकिन्छ। त्यस्तै गरी हामीले जनमत सङ्ग्रह गर्यौँ। जनमत सङ्ग्रह गर्दा तत्कालीन अवस्थामा घेरा गरियो। हामीले यो देशमा सबैभन्दा प्रजातान्त्रिक गणतन्त्र कि साम्यवादी गणतन्त्र कि संवैधानिक राजतन्त्र कि निरङ्कुश राजतन्त्र भनेर जनमत सङ्ग्रह गर्यौँ। 300 भन्दा बढी ठाउँहरूमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदाखेरि फेरि राजाले हामीलाई थुन्यो। त्यतिखेर हामीलाई 18 दिनमा छोड्यो। तर यो सरकार गलत छ भन्दा, यो सरकारले बेठिक गर्यो भन्दा हामीलाई 5 वर्ष थुन्छु भन्दैछ। योबाट प्रश्न बुझिन्छ यो सरकार यो देशमा कम्युनिजमको जग हाल्न खोज्दैछ। यो किमार्थ नेपाली जनतालाई, नेपाल विद्यार्थी सङ्घलाई यो मान्यता हुने छैन। यो सरकार बोल्दाखेरि, यो सरकारलाई ठिक बेठिक गर्दाखेरि एउटा कथा लेख्ने कथाकारले एउटा किताब लेख्यो भने पनि यो सरकार जेल हाल्न खोज्छ। एउटा बच्चाले गलतलाई गलत भने पनि यो सरकार जेल हाल्न खोज्छ। यो सरकार सबैलाई थुनेर मुर्दा शान्ति गर्न कोसिसमा छ र यो सरकारको विरुद्ध नेपाल विद्यार्थी संघ सडकमा आउन बाध्य भएको छ। हामी भन्न चाहन्छौँ, यदि यो विधेयक संशोधन भएन भने, यो विधेयक नागरिकको पक्षमा भएन भने नेपाल विद्यार्थी संघले आन्दोलनको आँधीबेरी ल्याएर यो सरकारलाई चेतावनी दिन चाहन्छौँ। यो सरकारलाई भनेको छ नेपाल विद्यार्थी संघले अस्ति नै पनि यहीँनेरि हो यो माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गर्दा हामीले यहाँ आएर भनेका थियौँ, जनतालाई धेरै नजिस्क्या, जनतालाई धेरै कोट्याई कोट्याई नजिस्क्या, जनता यो सरकार कसरी सञ्चालन भएको छ हेरिरहेको छ। यदि जनतालाई धेरै जिस्क्यायो भने, अरिङ्गाललाई जिस्क्यायो भने, यो जनतालाई यदि बौला पाराले हुत्याउन खोज्यो भने, जनतालाई यदि कम्युनिस्ट बाहेक सबैलाई निषेध गर्न खोजियो भने, प्रेसलाई निषेध गर्न खोजियो भने हामी यो सरकारको विरुद्ध आँधीबेरी सिर्जना गर्छौँ। त्यो आँधीबेरीले यो सरकारका सम्पूर्ण शासकहरूलाई बगाउनेछ।
एउटा कम्युनिस्ट शासन लागू गर्नका लागि वैधानिक रूपमै ल्याइएको यो विधानको हामी सशक्त विरोध गर्छौँ। नेपाली काङ्ग्रेसले राणा ढाले नैसर्गिक अधिकार, मौलिक अधिकारलाई कुण्ठित गर्ने विधेयकहरूका विरुद्धमा र आज हाम्रो सानो आगोको झिल्को हो, यो झिल्कोले ठुलो रूप लिन सक्छ। तत्काल यो विधेयकलाई फिर्ता गर्नका लागि हामी अनुरोध गर्न।
विद्यार्थी साथीहरू, सिङ्गो नागरिक समाज, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालको विद्यार्थी आन्दोलनको जगमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। नेपालको संविधान 2072 ले निर्देश गरेको मौलिक हक, व्यक्तिको स्वतन्त्रतालाई हनन गर्दै आज केपी प्रचण्डको सरकारले संविधानलाई च्यात्ने मात्रै होइन, नागरिकका अधिकारलाई कुण्ठित गर्न अगाडि बढिरहेको सन्दर्भमा हामी नेपाली युवा विद्यार्थीहरू टुलु टुलु हेरेर बसिरहन सकेनौँ, सक्दैनौँ। हामीले प्राप्त गरेको यो अधिकारलाई संस्थागत गर्नको लागि अब फेरि पनि एकपटक सडकमा यो सरकारले सडकमा फेरि ल्याउन खोज्दैछ। आज समितिमा बहुमतको आधारमा पास भएको यो सूचना विधेयक जुन छ, यो प्रतिनिधि सभामा नपुग्दै सच्याइयोस्, अन्यथा नेपालमा होइन, नेपालमा कुनै पनि कम्युनिस्ट, एकाधिकै कम्युनिस्ट लोकतान्त्रिक विचार खुला प्रतिस्पर्धा गर्न हामी तयार छौँ, चाहे क्याम्पसको।
के हुन्छ, तागत के हुन्छ? अस्ति गुठी विधेयकबाट काठमाडौँलाई गर्न खोजेको दमनमा जसरी काठमाडौँ जाएको थियो, अब फेरि यो विधेयकका विरुद्ध काठमाडौँ जाग्नेछ। मलाई एसएमएसहरू आइरहेको छ मोबाइलमा, टिङरिङ टिङरिङ। नेताहरू आइरहनु भएको छ, ट्रेड युनियन काङ्ग्रेसबाट नेताहरू पनि हुनुहुन्छ, सम्पर्क समितिका विभिन्न जिल्लाका नेताहरू पनि आउनुभएको छ। सबै नेताहरूको अनुहार देखिरहेको छु, भावाकार भइरहेको छ। हामी एक ठाउँमा छौँ, हाम्रो भावना एक ठाउँमा छ। सबैलाई जय नेपालको न्यानो अभिवादन फेरि पनि गर्दै यहाँ साथीहरूले कतै कतै लाइभ पनि गरिरहनु भएको छ। त्यसकारण देश विदेश सबै ठाउँबाट सुनिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता सबैलाई फेरि जय नेपालको अभिवादन गर्दै आजका विशेष वक्ता आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय प्रदीप पौडेल दाईलाई आफ्नो आफ्नो मन्तव्य राखिदिनु।
जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। प्वाख छन् भन्दैमा कहाँ आकाशमा बस्छन् र कहाँ आकाशमा बास बस्छन् र चराहरू, जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। यो कार्यक्रमका सभापति सुशील भाइ, आदरणीय नेता नवीन्द्रराज जोशीज्यू, आदरणीय नेता गगन कुमार थापाज्यू, नेपाल विद्यार्थी संघका पूर्व महामन्त्रीज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, विभिन्न तह र तबकामा रहेर नेपालको लोकतन्त्रको रखवारी गर्ने काममा प्रतिबद्ध र इमान्दार साथीहरू सबैलाई म हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। हाम्रो जमिन भनेको लोकतन्त्र हो, हामीले टेक्ने ठाउँ भनेको लोकतन्त्र हो, समाउने हाँगो भनेको लोकतन्त्र हो, हाम्रो त्याग भनेको लोकतन्त्र हो, हाम्रो बलिदान भनेको लोकतन्त्र हो। आज लोकतन्त्रमाथि हामीले टेक्ने ठाउँमाथि प्रहार गर्ने कोसिस भइरहेको छ। नेकपाले गणितीय हिसाबले 2/3 ल्याएको छ।
नेकपाका साथीहरू, यो अङ्कगणित हो, यो पूर्ण समीकरण होइन। यो अङ्कगणितको बलमा जनतामाथि टेक्ने कोसिस नगर्नुहोस्। यो अङ्कगणितको आधारमा जनतालाई हेप्ने कोसिस नगर्नुहोस्। यो अङ्कगणितको आडमा हिजो अहंकारी ज्ञानेन्द्रले जस्तै जनताको लोकतन्त्र खोस्ने कोसिस नगर्नुहोस्। हिजो यही बसेर हामीले राजालाई भनेका थियौँ, कथित महाराजलाई भनेका थियौँ, महाराज हाम्रा टेलिफोनहरू काटिए, महाराज पत्रिकाहरू बन्द भए, महाराज एफएमहरू बन्द भए, टेलिभिजनहरू बन्द भए, तर यो लामो समयसम्म बन्द हुन सक्दैन। सबै थोक बन्द गर्नुभएको छ। यी सबै थोक बन्द गर्ने तपाईँको आवाज कहिल्यै नसुनिने गरी एक दिन हामीले बन्द गर्छौँ भनेर यही ठाउँबाट हामीले उद्घोष गरेका थियौँ। आज ज्ञानेन्द्रको आवाज बन्द भयो, तर त्यो प्रवृत्तिको अन्त्य भएन। ओलीजीको टाउकोमा श्रीपेच छैन, तर ओलीजीको मस्तिष्कभित्र श्रीपेच छ। ओलीजीको प्रवृत्ति श्रीपेच लगाउनेको जस्तै छ। त्यसैले आज राजाको नाम फेरिएको हो, गणतन्त्र आएको होइन रहेछ। आज हिजोको राजाको ठाउँमा नयाँ राजाले प्रतिस्थापन गरेको रहेछ। हाम्रो लोकतन्त्रलाई हेर्ने नजर हिजोको राजाको जस्तो थियो, आजको राजाको पनि त्यस्तै रहेछ। त्यसकारण नयाँ राजालाई हाम्रो आग्रह, हिजो माइती घरमा बसेर हामीले पुरानो राजालाई फाल्ने आन्दोलन सँगै गरेका थियौँ, तर तपाईँ आइसकेपछि तपाईँलाई खबरदारी गर्ने यही माइती घर मण्डेलालाई तपाईँले सबैभन्दा पहिले बन्द गर्नुभयो। हामी नै आएर यो मण्डेला खुलाएका हौँ। हामी भन्न चाहन्छौँ, सूचना प्रविधि विधेयक यस्तो ल्याएर नेपालमा लोकतन्त्र रहन सक्दैन। प्रेस काउन्सिल विधेयक यस्तो ल्याएर पास गरेर नेपालमा लोकतन्त्र रहन सक्दैन। नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। जनतालाई निगरानी गरेर नेपालमा लोकतन्त्र बलियो हुन सक्दैन। आज यहाँहरू सबैले सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। अब फेसबुक चलाउनका निम्ति सूचना विभागमा गएर हरेक व्यक्तिले दर्ता गर्नुपर्छ। अब जुकरबर्गले नेपालमा म फेसबुक चलाउँछु भनेर सूचना विभागलाई निवेदन दिनुपर्छ। जुकरबर्गले चलाएको फेसबुकभित्र कसैले ओलीले बनाएको कानुन उल्लङ्घन गरेर केही हाल्यो भने जुकरबर्गलाई समात्ने रेड कर्नर नोटिस जारी हुन्छ। किनकि यो विधेयकभित्र फेसबुक अथवा सामाजिक संस्था चलाउने संस्था, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैलाई कारवाही हुने व्यवस्था गरिएको छ। फेसबुक सामाजिक संस्था, सामाजिक सञ्जालको संस्था हो। ट्विटर सामाजिक सञ्जालको संस्था हो। भाइबर सामाजिक सञ्जालको संस्था हो। मेसेन्जर, वाट्सएप, यो सबै, इन्स्टाग्राम, यो सबै सामाजिक सञ्जालको संस्था हो। यो संस्थाले ओलीजीको कानुन विरुद्ध कसैलाई ठाउँ दियो भने यो संस्थाका सबै मान्छे 5 वर्ष जेल बस्ने, 15 लाख जरिवाना तिर्ने अवस्थामा पुग्छन्। यति जोखिमपूर्ण कानुन भएको देशमा जुकरबर्गले फेसबुक चलाउन दिन्छ? ट्विटर अथवा भाइबर हामीले यहाँ चलाउन पाउँछौँ? सामाजिक सञ्जाल भनेको नयाँ अन्तरिक्ष हो, जहाँ निर्बाध ढङ्गबाट खेल्न पाइन्छ, जहाँ आफ्ना विचारहरूलाई सम्प्रेषित गर्न पाइन्छ, जहाँ संसारका मान्छेलाई भेट्न पाइन्छ, जहाँ 7वटा प्रदेशको यो देश, 753 गाउँपालिकाको यो देशलाई, पालिकाहरूको यो देशलाई एकै ठाउँमा जोड्न पाइन्छ। आज हामी सबैभन्दा बढी अभ्यस्त फेसबुकमा भएका छौँ। यस्तो फेसबुकलाई नियन्त्रण गर्ने सरकारको काम कारबाहीलाई हामीले ठुलो ठुलो हेरेर बस्न सक्छौँ? के यो लोकतन्त्र हामीले यसैका निम्ति ल्याएका हौँ? सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक संसदको समितिमा दर्ता गर्यो। संसदको समितिले सामान्य संशोधन गरेर त्यसलाई संसदमा पठाएको छ। हामीलाई थाहा छ नेकपाको बहुमत छ, त्यो बहुमतका बलमा उहाँहरूले पास गर्ने कोसिस गर्नुहुन्छ, तर संसदमा उहाँहरूको बहुमत छ, नेपालमा उहाँहरू विरोधीहरूको बहुमत छ। जीवनभित्र राज्य प्रवेश गर्न सक्दैन। मेरो बैंक खाता कहाँ छ, मेरो ब्याङ्कमा कति पैसा छ, मैले त्यो ब्याङ्कबाट कसलाई पैसा दिएको छु, अथवा मैले बिहान के खान्छु, बेलुका के खान्छु, कोसँग हिँडडुल गर्छु, यो सबै कुरा सरकारलाई चाहिने कुरा होइन। सरकारले अहिले विशेष सेवा भनेर नयाँ गुप्तचर एजेन्सी निर्माण गर्न खोजिरहेको छ। सञ्चार मन्त्रीज्यूले भन्नुभयो भारतको रह छ, अमेरिकाको पनि गुप्तचर एजेन्सी छ, अनि हामीले चाहिँ किन नबनाउने? त्यो गुप्तचर एजेन्सीले तपाईँमाथि तपाईँको निगरानी गर्छ कि गर्दैन सञ्चार मन्त्रीज्यू? तपाईँको प्रधानमन्त्री सिँगै यति ग्रुप चलाउने प्रधानमन्त्रीज्यूको निगरानी गर्छ कि गर्दैन? तपाईँको निगरानी कसैले गर्न नपाउने अनि जनताको करबाट प्राप्त भएको सबै पैसा खर्च गरेर हरेक जनताको पछाडि गुप्तचर दौडाउने।